हामीले बिताएका त्यो पलहरू, त्यो दिनहरू जुन चाहिँ छन्, हाम्रो अब आउने पिँढा भाइ बहिनीहरूले नभोगोस् भनेर चाहिँ हामीले हाम्रो सानो एक्सपिरियन्सहरू यहाँ राख्ने गरेका छौँ। अनि रिहाब बस्ने बित्तिकै चाहिँ त्यो जडीबुटी हुँदैन क्या, जाने बित्तिकै ठ्याक्क होइन क्लिन भइस् त सुध्रिस् हुँदैन क्या। मलाई पनि मेरो प्यारेन्ट्सले 14 वर्षदेखि मलाई दार्जिलिङ लगेन कि, काठमाडौँ लगेन कि, पोखरा लगेन कि, यो मेडिकलहरू सिज गर्नुपर्छ क्या। कतिपय छ क्या यो पैसाको लागि दिइरहन्छ होइन, केटाकेटीहरू आउँदा अन्डर एजेसहरूलाई नदिनु नगर्नु भन्दा पनि त्यो कुराहरू चाहिँ एप्लाई नै भइरहेको छैन क्या। सर्टेन टाइम हुन्छ, त्यसपछि हुनु पनि हो, बिजी वर्ल्ड छ होइन, आफ्नो आफ्नो संसारमा जान्छ।
सेवा सेवा सेवा। नमस्ते। दर्शकवृन्द नमस्कार। आज शुक्रबार, आज चाहिँ मेयर साहबको अभियान अन्तर्गत आज शुक्रबारलाई चाहिँ सुधारबार भनेर नामाकरण गर्नुभएको छ र आजको सुधारबार कार्यक्रमको लागि चाहिँ यसरी भानुचोकमा सबैजना भेला हुनु भइसक्नु भएको छ। यहाँनिर चाहिँ महिला दिदीबहिनीहरू पनि उपस्थित हुनुहुन्छ भने यहाँ स्वास्थ्य महाशाखा धरान उपमहानगरपालिकाका व्यक्तित्वज्यूहरू पनि हुनुहुन्छ। त्यसै गरी 4 नम्बर वडाका वडाध्यक्षज्यूहरू हुनुहुन्छ र धरान पुनर्स्थापित समूह सुधार सम्भव छ, उहाँहरू पनि यसरी सहभागी हुनुहुन्छ निरन्तर रूपमा उहाँहरू। त्यसै गरी यहाँनिर चाहिँ मिसेस सबैजना कन्टेस्टेन्टहरू पनि उपस्थित हुनुहुन्छ भने आयोजक टिम पनि यहाँ सहभागी हुनुहुन्छ।
गर्न चाहे। अब हाम्रो कार्यक्रम सुरु हुन लागिरहेको छ। सर्वप्रथम यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई एकमुष्ट हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। हामी साताको शुक्रबारलाई सुधारबार भन्दै विगत लामो समयदेखि करिब 3 वर्ष अघिदेखि धरानको विभिन्न वडाको विभिन्न चोकहरूमा, गाउँहरूमा यो सुधारबार अर्थात् लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियान सञ्चालन गर्दै आइरहेका छौँ। आज हामी यसै क्रममा 176 हप्तामा यो धरानको भानुचोक स्थित लोकतान्त्रिक चौतारी मुनि रहेर यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ र यहाँलाई अवगत गरौँ, यस कार्यक्रमको मुख्य परिकल्पनाकार धरान उपमहानगरपालिकाका प्रमुख श्री हर्कराज राईज्यू हुनुहुन्छ र उहाँको आगमन पनि रहँदै गरेको यहाँलाई म जानकारी गराउन चाहन्छु। र त्यसै गरी यस कार्यक्रममा हामीले लागु औषध दुर्व्यसनमा किन र के कारणले गर्नु हुँदैन, यसको प्रयोग किन गर्नु हुँदैन, यसको समाजमा पर्ने असर, आर्थिक असर, सामाजिक असर, अन्य विभिन्न असरहरूको बारेमा चर्चा अथवा अवेरनेस कुराहरू गर्नेछौँ। र यसैसँग सम्बन्धित रहेर यदि तपाईँहरूसँग पनि कविताहरू, मुक्तकहरू त्यस्तो केही छ भने मलाई नाम टिपाउन सक्नुहुनेछ र आफ्नो केही मन्तव्यहरू पनि राख्ने इच्छुक हुनुहुन्छ भने पनि तपाईँहरूले आफ्नो नाम टिपाउन सक्नुहुनेछ।
र आज चाहिँ यो लागु जनचेतना अभियान चाहिँ केही सिक्नका लागि र केही जनचेतना सिक्नका लागि चाहिँ हामीले उहाँहरूलाई समावेश गरेर गर्न लिएर आएका छौँ। र भोलि उहाँहरूले चाहिँ मिस धरान आइकनको ताज पहिराउँदै गर्दा र मिसेस धरान आइकनको ताज पहिराउँदै गर्दाखेरि उहाँहरूको पनि एउटा सामाजिक दायित्व त्यति नै उहाँहरूको काँधमा पर्ने हुन्छ। र त्यही भएर भोलि चाहिँ उहाँहरू जस्तोलाई चाहिँ हामीले यस्तो विभिन्न हाम्रो चाहिँ जनचेतना अभियानमा चाहिँ भोलि एक वर्षसम्म जुन उहाँहरू टाइटल होल्डर हुनुहुन्छ, धरानको जुन सबैभन्दा ठुलो समस्या लागु औषधको समस्या विरुद्धको चाहिँ विभिन्न जनचेतना कार्यक्रमहरूमा चाहिँ हामीले उहाँहरूलाई पनि यसरी नै इन्भल्भ गराएर सोसियल मेसेजेसहरू दिनका लागि चाहिँ हामी समावेश गर्नेछौँ।
त्यही भएर यो हेर्नको लागि, सिक्नको लागि चाहिँ आज उहाँहरूलाई पनि हामीले यहाँ उपस्थित गराएका छौँ। र आज हाम्रो केही कन्टेस्टेन्टहरूले चाहिँ यही एन्टी ड्रग्स अवेरनेस सम्बन्धी चाहिँ केही कविताहरू पनि वाचन गर्नुहुनेछ। साथै हाम्रो एकजना कन्टेस्टेन्टले चाहिँ यसमा एउटा सानो स्पिच पनि दिनुहुनेछ। हस्, thank you so much.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो निशल मोहन पलेखेज्यू। उहाँ चाहिँ एलएनसी मोडल एजेन्सी प्रणालीका उहाँ चाहिँ संयोजक हुनुहुन्थ्यो। यो प्रोग्राम आयोजनाको चाहिँ संयोजन गरिराख्नु भएको छ उहाँले चाहिँ, र यहाँ पार्टिसिपेटहरू पनि उपस्थित हुनुहुन्छ।
ढिलो नगरिकन अगाडि बढाउन अनुमति चाहन्छु। मेसा पाउँदै हुनुहुन्छ र यसै क्रममा आफ्नो मन्तव्य राखिदिनु हुनको निमित्त धरान उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहता सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद धन्यवाद। धरान उपमहानगरपालिकाद्वारा आयोजना गरिएको लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान, यो 176औं सचेतना अभियानमा उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका महानुभावहरू, संस्थाका प्रमुखज्यूहरू, नागरिक समाजका प्रतिनिधिज्यूहरू, धरान उपमहानगरपालिकाका कर्मचारीहरू, स्वास्थ्य कर्मीहरू, महिला स्वास्थ्य संस्थाका दिदीहरू, आज धेरैजनाको उपस्थिति म देख्दैछु। स्वास्थ्य कर्मीहरूको पनि महिला स्वास्थ्य संस्थाका दिदीहरू पनि आउनुभएको छ। विभिन्न सम्पूर्णलाई मैले एकमुष्ट रूपमा नमस्कार गरेँ। वास्तवमा धरान उपमहानगरपालिकामा पछिल्लो समयमा नगर प्रमुखज्यूको मतलब निर्वाचन पश्चात नगर प्रमुखज्यू आइसकिकन विभिन्न क्षेत्रमा धेरै किसिमका क्रियाकलापहरू मतलब अलिकति निरन्तरता पाइराखेको अवस्था छ। त्यसमध्येको एउटा प्रमुख कार्यक्रम अब उहाँको त खानेपानीको समस्या समाधान त एउटा प्रमुख पाइलो हो भने दोस्रो चाहिँ लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान नै हो। र यस अभियान अन्तर्गत 176औं हप्तासम्म आइपुग्दाखेरि हामी हरेक धरान उपमहानगरपालिकाको 20वटै वडामा रहेका टोल टोलमा, गाउँ गाउँमा, बस्ती बस्तीसम्म हामी पुग्दै आइरहेका छौँ र लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियानहरू हामी फैलाउँदै आइरहेका छौँ। यसै क्रममा आज हामी भानु चोकमा उपस्थित भएका छौँ। वास्तवमा मैले स्वास्थ्यको दृष्टिकोणले हेर्नु पर्दाखेरि यो लागु पदार्थ दुर्व्यसन भनेको एउटा रोग हो। यो रोगको समस्या नेपालमा मात्र होइन, धरानमा मात्र होइन, विदेशमा जहीँ तहीँ छ। अन्तर्राष्ट्रिय समस्या हो यो। इन्टरपोलले समेत यसलाई मार्किङ गरिराखेको अवस्था छ। यहाँ हाम्रो पुलिस प्रशासन भन्छ, जुन भन्छ प्रहरीहरू लगायत सम्पूर्ण निकायहरूले खटिराखेको अवस्था छ। हाम्रो गाउँ समाजमा हामी घर घरमा गएर हामी हेऱ्यौँ भने प्रत्येक घरमा एउटा न एउटा कुनै न कुनै रूपमा यो मादक पदार्थ, सुर्तीजन्य पदार्थ र लागु पदार्थको सेवन गरिएको पाइन्छ।
अनुहारै छोपियो।
खास गरिकन भन्ने हो भने
लागु पदार्थ खास गरिकन दुई खालको छ, एउटा चाहिँ यो मादक पदार्थ र यो के अरे सुर्तीजन्य पदार्थ। सुर्तीजन्य र मादक पदार्थ सरकारद्वारा नियन्त्रित छ, यसमा केही हदसम्म नियन्त्रण गरेर खान पाइन्छ भने यो चाहिँ लागु पदार्थ भनेको जुन हामीले अफिम, गाँजा, चरेस, भाङ, लागु पदार्थ, मर्फिन औषधिहरू, यी सबै कुराहरू चाहिँ के हुन् भने यो चाहिँ अवैध रूपमा छ, अवैध, यो चाहिँ प्रयोग गर्न पाइँदैन। र यसलाई हामीले चाहिँ हाम्रो समाजमा अहिले धरान उपमहानगरपालिकामा भन्यो भने यो अहिले पनि डाटा, पछिल्लो डाटा हेरेर 5000 भन्दा बढी पनि सेवनकर्ताहरू अझै पनि छन्। कुनै न कुनै रूपमा पाइन्छ तर हामीलाई थाहा छैन, थाहा भए पनि यो चाहिँ समस्याको रूपमा रहेको छ। र यो अभियान सञ्चालन भइसक्दाखेरि हामीले विभिन्न टोल टोलमा जाँदै गर्दा यसलाई केही हदसम्म हामीले नियन्त्रण चाहिँ गरेका छौँ र अझै पनि नियन्त्रण गर्न बाँकी नै छ। र यो जबसम्म मेयर साहबले भनिसक्नु भएको छ, जबसम्म यो लागु पदार्थको दुर्व्यसनको अभियान मतलब दुर्व्यसनमा कमी आउँदैन, यो समस्याको रूपमा रहिरहन्छ। उहाँ चाहिँ मेयरको रूपमा रहे पनि नरहे पनि उहाँको अभियान चाहिँ जारी नै रहनेछ टोल टोल भन्ने उहाँले अभिव्यक्ति दिइराख्नु भएको कुरा पनि यहाँलाई जानकारी छँदैछ। र तपाईँ हाम्रो क्षेत्रबाट पनि हामी जोसुकै पनि हामीले यसलाई अभिभावकत्वको जिम्मेवारी निर्वाह गर्नुपर्ने हुन्छ अब, किनभने यो चाहिँ अरूको समस्या हो, मेरो घरमा कसैको छोराछोरी केही, हाम्रो घरमा केही छैन, अरूको समस्या हो भन्ने पन्सिँदै गयो भने भोलि पर्सि आफ्नै घरमा पनि यो समस्या आइलाग्छ। र यो समस्या आइसक्दाखेरि जुन विश्व स्वास्थ्य सङ्गठनले धरान उपमहानगरपालिकालाई हामीले सन् 2022मा, यो चाहिँ गम्भीर कुरा छ, सन् 2022मा हेल्दी सिटी नेटवर्कको लागि नेपालमै दोस्रो सहरको रूपमा हामीले स्थापित गरेका छौँ र हामीले के अरे सदस्यता प्राप्त गरिरहेका छौँ, गरिसकेका छौँ। यसमा चाहिँ धेरै क्षेत्रमा हामीले काम गर्नु छ। रोड ट्राफिक एक्सिडेन्टलाई घटाउनु छ। जुन रोड ट्राफिक एक्सिडेन्टलाई घटाउनको लागि लागु पदार्थ दुर्व्यसनलाई कम गरिएन भने यो पनि सम्भव छैन, किनभने धेरै जसो लोक रोड ट्राफिक एक्सिडेन्ट भनेको लागु पदार्थ दुर्व्यसनकै कारणले भइराखेको छ। र हेल्दी सिटीको सूचाङ्कमा इन्डिकेटरमा एउटा त्यो छ। आत्महत्याको कुरा छ, आत्महत्या रोकथाम पनि गर्नु छ हामीले। त्यो हेल्दी सिटी नेटवर्कको अन्तर्गत आत्महत्या रोकथाम गर्नको लागि हामीले यो चुनौतीको रूपमा एउटा चाहिँ लागु पदार्थ दुर्व्यसन पनि रहेको छ। जबसम्म लागु पदार्थ दुर्व्यसनलाई कम गर्न सक्दैनौँ तबसम्म आत्महत्या पनि कम हुन सक्दैन। हामीले विभिन्न किसिमका कार्यक्रमहरू हामीले सञ्चालन गर्न गइरहेका छौँ। जस्तै अभियानहरूमा सबैले औषधि खानुपर्ने कुरामा हाम्रो औषधिहरू हात्तीपाइले रोग विरुद्धको औषधि खानु पर्यो भने हामी खाँदैनौँ, यो औषधि खाएर मरिन्छ अरे भन्ने भन्छौँ होइन। तर यो लागु पदार्थ दुर्व्यसन चाहिँ हामी गरिरहेका हुन्छौँ। समस्याको जस्ट उल्टो छ। त्यसैले हामीले यी कुराहरूमा सबैजनाले ध्यान दिएर सबै अभिभावकत्व भूमिका निर्वाह गरेर गाउँ गाउँमा टोल टोलमा जानुपर्छ, स्कुलमा जानुपर्छ र समस्याको समाधान गर्नुपर्छ भन्ने मेरो भनाइ हो। र हेल्दी सिटी नेटवर्कमा विभिन्न सूचाङ्कहरू गर्दै गर्दाखेरि यी कुराहरू ती मिट हुनलाई, समावेश हुनलाई निकै गाह्रो हुने भएको कारणले लागु पदार्थ दुर्व्यसनमा हामी सबैको भूमिका अपरिहार्य छ। हामी चाहिँ के सोध्छौँ भने यो चाहिँ प्रहरीको काम हो। प्रहरीले ओसार पसारलाई कम गरिहाल्छ, अरूलाई नियन्त्रण गरिहाल्छ, मुद्दा चलाउँछ, अदालतमा लान्छ, उभ्याउँछ, त्यो त्यतिले मात्रै पुग्दैन। यो चाहिँ हामी क्रस कटिङ इस्यु हो, यो चाहिँ सबैको साझा समस्या हो। यसमा चाहिँ तपाईँ हामी सबैले ध्यान दिएन भने यो समस्या अझै बढेर जान्छ र नेपाललाई एउटा समृद्ध राष्ट्र बनाउनु छ, विश्वलाई एउटा समृद्ध विश्व बनाउनु छ, धरानलाई एउटा समृद्ध हेर्न लायकको सहर बनाउनु छ। त्यसमा चाहिँ यो चुनौतीको रूपमा रहेको छ लागु पदार्थ दुर्व्यसन। अब हुन त मैले यो कुरा पहिला पनि भनेको थिएँ, मेरो घर चाहिँ उता खास गरेर पुरानो घर चाहिँ उता हरिनगर गाउँपालिका हो, सुनसरी जिल्लाको। म यहाँ सर्वा भएर आइसकेपछि मैले यहाँ पनि घर बनाएँ। अनि मेरो गाउँघरका मान्छेहरूले अझै पनि के भन्छन् भने तपाईँको छोराछोरी कहाँ पढ्दैछन्, म धरानमै पढ्दैछन् भनेर भन्छु। हट, धरानमा त लागु पदार्थ दुर्व्यसनले गर्दा नानीहरू बिग्रिन्छन् है, ख्याल गर्नु नि भन्नेसम्मको अहिले सन्देश गइराखेको अवस्था छ क्या। त्यसैले धरानलाई मतलब अन्तबाट हेर्दाखेरि लागु पदार्थ दुर्व्यसनको सहर भनेर धेरैले चिन्ने गरेका छन्। यहाँ चाहिँ बढी प्रयोग गरेको पाइन्छ र यो अभियान सञ्चालन गरिसकेपछि धेरै रूपमा कम भएको छ र यो अभियान निरन्तर रूपमा 176औं हप्ता भनेको थोरै होइन, यो निकै वर्षौँ वर्षको कुरा, 3 वर्ष अगाडि कुरा हो, हामीले सञ्चालन गरेका छौँ। यति पनि पुग्दैन, अब हामीले अझै टोल टोलमा जानुपर्छ। भानु चोकमा, विभिन्न चोकमा मात्रै गरेर घर घरमा, टोल टोलमा, छरछिमेकमा हामीले कन्भिन्स गर्नुपर्छ। त्यसको लागि समस्या समाधानको लागि के छ भने स्थानीय सरकारले पनि हामीले पनि के गर्छ, रोजगारीको अवस्थाहरू सिर्जना गर्नुपर्छ। यसको लागि बेरोजगारको कारणले पनि त्यो भएको हो। हामीले रोजगार मतलब नृत्यहरूमा ध्यान दिनुपर्छ, कलामा, खेलकुदमा, संस्कृतिहरू विकास गर्ने कुरामा, उद्योग धन्दाहरू खोल्ने कुराहरूमा सबैलाई इन्गेज गराउन सकियो भने विभिन्न किसिमका अवसरहरू प्रदान गर्नुपर्छ, जसले गर्दाखेरि युवा वर्गहरू त्यसप्रति आकर्षित भएर लागु पदार्थको सेवनबाट मुक्त हुन सकिन्छ। एउटा उपायको रूपमा त्यो पनि देखिन्छ। र धरान उपमहानगरपालिकाले पनि विभिन्न किसिमका उद्योग धन्दाहरू खोल्ने, धेरै अवसरहरू सिर्जना गर्ने, श्रम संस्कृति पार्क खोल्ने होइन लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। हुन त धरान उपमहानगरपालिकाको आफ्नो सीमित स्रोत र साधनले नभ्याएको कारणले पनि धेरै कामहरू पनि हुन सकेका छन्, तर पनि त्यसको लागि चाहिँ मतलब श्रमदानको अभियानबाट पनि हामी धेरै काम गरिरहेको अवस्था छ र यी कामहरू गरेर लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियानहरू हामी निरन्तर रूपमा दिइराख्नुपर्छ। हाम्रो धरान उपमहानगरपालिकाको स्वास्थ्य महाशाखाबाट पनि हामीले विद्यालय विद्यालयमा गएर हामीले अभियानहरू चलाइरहेका छौँ र अझै पनि चलाउनुपर्छ, यो जुन पर्याप्त छैन। र विभिन्न टोलमा के अरे छरछिमेकमा पनि हामीले जुनसुकै कार्यक्रम गर्दाखेरि, जस्तै जुनसुकै आम सभा भयो, जुनसुकै समुदाय स्तरको कार्यक्रम हुँदाखेरि हामीले के गर्नुपर्छ भने यो कम्तीमा पनि 10 मिनट 5 मिनट समय छुट्याएर लागु पदार्थ दुर्व्यसन विरुद्धको कुराहरू पनि राख्नुपर्छ त्यहाँ। यो होइन कि आज शुक्रबार मात्रै राख्ने, जुनसुकै फरममा जुनसुकै कार्यक्रममा पनि लागु पदार्थ दुर्व्यसन कार्यक्रमहरू हामीले सञ्चालन गरिराख्नु। र हाम्रो अजित कुमार ठाकुर हुन्छ, उहाँ श्रमदान अभियानमा पनि के अरे गइराख्नुहुन्छ, प्रत्येक दिन स्वास्थ्य कार्यक्रमहरूमा लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियानमा आइराख्नुभएको छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो स्वास्थ्यकर्मीहरू यहाँ 6-7 जना मैले देखिरहेको छु आउनुभएको छ। महिला स्वास्थ्य संस्कार दिदीहरू आउनुभएको छ, उहाँहरूले पनि आफ्नो आफ्नो गाउँमा आफ्नो के अरे टोल छरछिमेकमा पनि योसँग सम्बन्धित सन्देशहरू फैलाइराख्नु भएको छ। यो एकदम समस्याको रूपमा रहेको छ र यसमा चाहिँ अब प्रत्येक दिन म हेर्छु दिनै पछि हाम्रो धरान उपमहानगरपालिकामा यो जुन छ पुनर्स्थापना केन्द्रहरू दर्ता गराउने होइन सङ्ख्याहरू थपिँदै गरेको छ, जबकि त्यो चाहिँ राख्नु हुँदैन। किन चाहियो पुनर्स्थापना केन्द्र? लागु पदार्थ दुर्व्यसन नै छैन भने त्यो आवश्यकै छैन। त्यसैले त्यो गर्नु त्यो अवस्थामा पुगिसकेका छैनौँ। त्यो अवस्था पुग्नलाई हामीले अझै काम गर्नु जरुरी छ। सबैतर्फ हामी यसरी नै लागि परौँ र लागु पदार्थ दुर्व्यसनलाई शून्य अवस्थामा झारौँ। र यो WHO को हेल्दी सिटी नेटवर्कमा धरान उपमहानगरपालिका सदस्यता प्राप्त सहर भइसकेको कारणले अझै 2-3 वर्षसम्म WHOले विभिन्न क्षेत्रमा यो लगानी गर्नेछ। अब कार्यक्रम सञ्चालन गर्नलाई त्यसमा पनि यहाँहरूको साथ सहयोग चाहिन्छ। हामीले महिला स्वास्थ्य स्वयंसेवकहरू मार्फत गाउँ गाउँ टोल टोलमा घर घरमा हामीले सेवा प्रदान गर्नुपर्नेछ। अब ती कुराहरू पनि मैले जानकारी गराउन चाहेँ र सम्पूर्णलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
धन्यवाद उमेश मेहता सर। उहाँ हुनुहुन्थ्यो धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखा प्रमुख र उहाँले अत्यन्तै महत्त्वपूर्ण जानकारीमूलक भनाइहरू र धरान उपमहानगरपालिकाले चाहिँ स्वास्थ्य महाशाखाले चाहिँ धरान उपमहानगरपालिका क्षेत्रभित्र के कस्ता गतिविधि गरिरहेको छ भन्ने कुरा पनि जानकारी गरेर गइसक्नु भएको छ। र यसै भन्दै म फेरि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आफ्नो मन्तव्य राखिदिनु हुनको निमित्त श्रम संस्कृति दिदीबहिनी समूहबाट धरान 18 निवासी ज्योति राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय धरान उपमहानगरपालिकाबाट पाल्नुभएका स्वास्थ्य विभागका प्रमुखज्यू, यहाँ उपस्थित सम्पूर्ण श्रम संस्कृति दिदीबहिनी समूह र यहाँ ड्रग एडिक्सन विरुद्धमा कार्य गरिराख्नुभएका, मैले देखिनँ त्यहाँ के छ, जस LNC model agency private limited team, साथै यहाँ धरान पुनः स्थापित टिमहरू र साथै यहाँ उपस्थित सम्पूर्णमा म ज्योति राईको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। र म श्रम संस्कृति दिदीबहिनी समूहका सदस्य मात्र नभएर म एउटा शिक्षिका पनि हो। र आज हामी यहाँ ड्रग एडिक्सन लागु औषध विरुद्धमा जनचेतना कार्यक्रममा यहाँ सहभागी भइरहेको छौँ। यो हरेक शुक्रबार हाम्रो मेयरज्यूको अगुवाईमा यो कार्यक्रम निरन्तर हरेक शुक्रबार भइरहेको छ टोल टोलमा। यो धेरै प्रशंसनीय कार्य हो र हामीले यस लागु औषध विरुद्धको बारेमा कुरा गर्दाखेरि यो हामी सबैलाई थाहा छ, यो एउटा हाम्रो शारीरिक र मानसिकमा नराम्रो असर पार्ने एउटा पदार्थ हो। अनि यो अहिले हाम्रो देशमा, हाम्रो समाजमा एउटा ठुलो विकृति, सामाजिक विकृतिको रूपमा अहिले हामीले जतातता हामीले देख्न पाइरहेको छौँ र यो एउटा ठुलो समस्या र ठुलो चिन्ताको कुरा हो। यो एउटा समाजको मात्रै नभएर एउटा देशकै एउटा ठुलो समस्याको कुरा हो। र यसमा कति विद्यार्थीदेखि लिएर युवाहरू यसमा संलग्न छ, जसलाई चाहिँ हामीले यो यस्ता खालका यो विकृतिबाट हामीले मुक्त गराउनुमा हामी सबै समाजका सामाजिक कार्यहरू यसरी जनचेतना कार्य गरेर हामीले हाम्रो युवाहरूलाई, हाम्रो विद्यार्थीहरूलाई यसबाट मुक्त गराउने हामीले प्रयास गर्नुपर्ने हुन्छ। र हामीलाई थाहा छ, कुनै पनि व्यक्ति यो लागु औषधमा संलग्न भयो भने उसलाई यो शारीरिक मानसिक रूपले त उसलाई पुरै असर पार्छ नै, बर्बाद पार्छ नै, र साथै उसको परिवारलाई पनि एउटा ठुलो असर पार्छ। परिवारमा पनि एउटा ठुलो तनाव, ठुलो आर्थिक समस्या निम्ताउँछ र हामीले त्यो कल्पना पनि गर्न सक्दैनौँ कि त्यो बुवा आमा जसको छोराछोरी चाहिँ यसरी लागु औषधमा लागेको छ र उनीहरूलाई कतिको पीडा कतिको दुःख भइरहेको छ भन्ने हामीले त्यो कल्पना पनि गर्न सक्दैनौँ। र यो एकदमै दुःख लाग्दो कुरो हो जसलाई हामी सबैले पनि हामीले आभास गर्नुपर्ने हुन्छ। साथै यो पारिवारिक समस्या मात्रै नभएर यो एउटा समाजलाई पनि एउटा ठुलो असर पार्छ। जुन समाजमा लागु औषध लागेका युवाहरू छन् त्यो समाजमा अशान्ति, झैझगडा दिनका दिन निम्ताउँछ र त्यसले गर्दाखेरि हाम्रो समाजमा पनि अशान्ति भएको हुनाले गर्दा समाजलाई पनि ठुलो असर पारिरहेको छ। साथै देशले पनि एउटा जनशक्ति गुमाइरहेको छ र देशलाई पनि क्षति छ। त्यसैले त्यसको कारणले गर्दा यो सामाजिक विकृतिलाई चाहिँ हामी सबै मिलेर चाहिँ यसलाई कसरी निर्मूल पार्ने प्रयास गर्नुपर्छ र यसको समस्या यसमा चाहिँ यो कारण भन्दाखेरि चाहिँ हेलो कारण भन्दा चाहिँ जस्तो अब हाम्रो जति पनि युवा विद्यार्थीहरू छ गलत सङ्गतमा लागेर पारिवारिक समस्याको कारणले गर्दा र कुनै काम गर्दा गर्दा ठुलो असफलता हुँदाखेरि एन्जाइटी यस्तै कारणले गर्दाखेरि लागु औषधमा लागिरहेछ।
मेयर साहब पनि आइसक्नु भएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईज्यू पनि आइसक्नु भइसकेको छ।
यो कारणहरू हामीलाई थाहै छ। र अब यसको समाधानतिर लाग्नु पर्दाखेरि चाहिँ अब हामीले सबैभन्दा ठुलो कुरो प्यारेन्ट्स, म चाहिँ के भन्नु चाहन्छु भने सबैभन्दा ठुलो भूमिका यहाँ प्यारेन्ट्सको हुनुपर्छ, बुवा आमाको। बुवा आमाले सानैदेखि बच्चाहरूलाई राम्रो संस्कार दिने, सकारात्मक पोजिटिभ कुराहरू सिकाउने र यस्तो खालको पारिवारिक वातावरण दिने, एउटा राम्रो खालको पारिवारिक वातावरणमा हुर्काउनु पर्ने हुन्छ। र बढ्दै गएपछि त्यो बच्चाले के गर्दैछ, कहाँ जाँदैछ, कस्तो सङ्गतमा हिँड्दैछ भन्ने कुरा पनि बाबुआमाले याद गर्नुपर्छ। तर कति बुवाआमा आफ्नो कामको व्यस्तताले गर्दाखेरि आफ्नो बच्चा बच्चीलाई याद गर्दैन र यसरी के अरे केयर नगर्दा पनि बुवाआमाको lack of care and love भन्छ नि, due to the lack of care and love the children are involve in drug addiction, यो एउटा कारण भयो। अनि त्यसै गरेर हुर्किँदै गएपछि हामीले हरेक कुराहरू त्यसरी उनीहरूको एक्टिभिटिजहरू याद गर्नुपर्ने हुन्छ। र उनीहरूलाई जस्तो भन्दाखेरि जस्तो अब स्ट्रिक्ट इन्भाइरोमेन्टमा पनि राख्नु हुँदैन, धेरै स्ट्रिक्ट ओभर स्ट्रिक्ट भयो भने पनि बच्चाहरू बिग्रिन्छ। उनीहरूलाई चाहिँ एउटा यस्तो खालको वातावरण दिनुपर्छ जहाँ चाहिँ उनीहरूलाई अब मतलब सहज महसुस होस् घरमा पनि आफ्नो बुवा आमाको अगाडि। जतिखेर पनि अब बुवा आमाले कराउने हरेक कुरा यो नगर त्यो नगर भन्दा पनि उनीहरूलाई धेरै त्यसले गर्दा के हुन्छ, उनीहरूलाई घरमा आउनु मन पर्दैन अनि बाहिर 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 हिँड्दा हिँड्दा पियर प्रेसर भन्छ नि, ब्याड कम्पनी र गलत सङ्गतमा परेर पनि त्यसरी बिग्रिनुहुन्छ। त्यही भएर हामीले बच्चाहरूलाई एकदम यस्तो वातावरणमा हुर्काउनुपर्छ जस्तो कोही बेला हामी उनीहरूको मित्र पनि बन्नुपर्छ। उनीहरूलाई एउटा मित्रताको वातावरणमा उनीहरूलाई एउटा बुवाआमा भएर जहिले पनि स्ट्रिक्टली उनीहरूलाई बिहेभ नगर्ने, कोही बेला एउटा के अरे मित्रताको व्यवहारले के गर्दैछ छोरा यसो उसो भनेर उनीहरूसँग खेलकुद गर्ने, यसो घुमघाम गर्ने, उनीहरूलाई राम्रो एउटा पारिवारिक वातावरण, एउटा सहज वातावरण हामीले दिएर त्यसरी हुर्काउनु पर्ने हुन्छ। र यसरी हामीले प्यारेन्ट्सहरूको ठुलो भूमिका। अब त्यसै गरेर विद्यालयमा पनि शिक्षक शिक्षिकाहरूले हुन त लेसन्सहरू छ, यसको टपिकहरू इन्भल्भ छ त्यो लेसन्समा, करिकुलममा, तर पनि अझै शिक्षक शिक्षिकाले अरू समयमा पनि यसो अवेरनेसको कार्यक्रमहरू बेला बेला गर्नुपर्ने हुन्छ। उनीहरूलाई अर्थी उपदेश, सजेसनहरू, एडभाइसहरू दिँदै गर्नुपर्छ उनीहरूलाई राम्रो कुरोहरू। अनि उनीहरूलाई अलिकति जस्तो टिचरहरू पनि एकदम धेरै स्ट्रिक्टली उनीहरूको अगाडि पेस आउनु भएन, उनीहरूलाई अलिकति सहज वातावरण, टिचरले पनि उनीहरूको भावना बुझ्नु पर्यो, उनीहरूले के भन्नु खोजेको। अब जस्तो अब टिचर होस् प्यारेन्ट्स होस्, कुनै बेला उनीहरू जस्तो उनीहरूले के अरे पढाइमा जस्तो ऊ फेल भयो भने पनि उसलाई हामीले हकार्ने, कराउने कुट्नु भन्दा पनि उसलाई चाहिँ एउटा हौसला दिनुपर्छ, केही छैन छोरा, यसपालि तिम्रो बिग्रियो, अर्को वर्ष तिमीले राम्रो गर्छौ नि भनेर उसलाई मोटिभेसन वर्ड्सहरूले उसलाई एन्करेज गर्नु पर्यो। त्यसै गरेर टिचरले पनि तँलाई केही आउँदैन, तँलाई पढ्नु आउँदैन, तँ कमजोर विद्यार्थी भनेर त्यसरी डिमोटिभेट गर्यो भने त्यस्ता कुराले पनि एउटा बच्चा के हुन्छ, डिमोटिभेट भएर यस्तो बाटोमा लाग्न सक्छ। त्यही भएर टिचरले पनि उसलाई एकदमै राम्रो हौसला दिने, तिमी केही छैन, तिमी अलिकति कोसिस गर, तिमीले सक्छौ, किनभने म पनि एउटा टिचर हो र हामीले त्यसरी के अरे बच्चाहरूलाई हामीले त्यसरी हौसला दिने गर्छौँ के तिमी कमजोर छैनौ, तिमीले ट्राई गर, तिमीले कोसिस गर, मेहनत गर त तिमी सक्छौ। यसरी हामीले हरेक ठाउँमा बच्चाहरूलाई हौसला दिनुपर्छ। र यो कतिपय ठाउँमा lack of motivation, lack of एन्करेजमेन्टको कारणले गर्दा पनि कति युवाहरू कसैको साथ नपाएर, लभ एन्ड केयर नपाएर, प्यारेन्ट्सदेखि यस्तै मोटिभेसनको वर्ड्सहरू नपाएर पनि कति बच्चाहरू गलत कार्यमा लागिरहेछ। अब यसको समाधानमा चाहिँ के भन्नु चाहन्छु भने बुवा आमा एकदमै त्यसरी हामीले उनीहरूलाई हरेक ठाउँमा हामीले साथ दिनु पर्यो, राम्रो कार्य गर्नु पर्यो र हामी सबै समाज मिलेर हरेक क्षेत्रबाट, चाहे त्यो स्कुल होस्, चाहे त्यो प्यारेन्ट्स होस्, चाहे यो सोसाइटी होस्, सबैजना मिलेर चाहिँ हामीले के गर्नुपर्छ, यो सोसल एब्युज, यो विकृति, सामाजिक विकृतिलाई चाहिँ हामीले हटाउनु पर्यो। It is the responsibility of all the society, all the parents, all the people and all the educational institution to solve this problem from our society and to uproot the social abuse from our society. र यसरी हामीले सबै मिलेर हामीले यो समस्यालाई समाधान गर्नुपर्छ भन्दै मेरो शब्दलाई यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद ज्योति राईज्यू, धरान 18 निवासी दिदीबहिनी समूहका सदस्य हुनुहुन्थ्यो उहाँ। उहाँले यो लागु औषध दुर्व्यसनमा फस्नु पूर्व होइन घर परिवारले यसलाई फस्नु नदिनु हुनको निमित्त यसको विरुद्धमा घर परिवारदेखि लिएर स्कुलमा शिक्षक शिक्षिकाले खेल्ने भूमिकाहरूको बारेमा अत्यन्तै राम्रा राम्रा महत्त्वपूर्ण भनाइहरू राखेर गइसक्नु भएको छ। र यसैमाझ हामीमाझ धरान उपमहानगरपालिकाका प्रमुख यस कार्यक्रमको नेतृत्वकर्ता श्री हर्कराज शाहीज्यूको पनि आगमन भइसकेको यहाँलाई म जानकारी गराउँदै कार्यक्रमलाई फेरि म अगाडि बढाउन चाहन्छु र आफ्नो मन्तव्य राखिदिनु हुनको निमित्त धरान फेलोसिप सर्कलका अध्यक्ष सरल उदासज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो उद्घोषकज्यू, साथै हाम्रो धरान नगरका मेयर हर्कराज सरज्यूलाई र उपस्थित सबै यहाँ सङ्घ संस्थाहरू, मोडल एजेन्सिजहरू अनि हाम्रो दिदीबहिनी संस्थाहरू सबैलाई हामी यस आज से नो टु ड्रग्सको कार्यक्रममा welcome भन्दै हामी चाहिँ मेयर साहबसँग करिब एन्टी ड्रग डेको दिनदेखि यही टाइम यही प्लेसबाट चाहिँ भएको हुनाले चाहिँ हाम्रो संस्था धरान पुनर्स्थापित समूह चाहिँ त्यहाँबाट हामी आबद्ध भएको छौँ र हरेक शुक्रबार हामी सदैव 4 बजे हामी विभिन्न धरानको स्थानमा गइरहेछौँ यो एवेरनेस क्याम्प लिएर, होइन। र हामीले चाहिँ विशेष गरी पुनर्स्थापित समूहले चाहिँ हामीले बिताएका त्यो पलहरू, त्यो दिनहरू जुन चाहिँ छन्, हाम्रो अब आउने पीडा भाइ बहिनीहरूले नभोगोस् भनेर चाहिँ हामीले हाम्रो सानो एक्सपिरियन्सहरू यहाँ राख्ने गरेका छौँ। र हिजोको दिन मेरो जीवन पनि लागु पदार्थको एउटा दलदलमा फसेर, होइन, एउटा त्यो स्टेप्सहरू पार गरेर आज म, होइन, एउटा क्लिन लाइफमा छु, जुन चाहिँ म 20 वर्ष 25 वर्ष भयो, होइन, without any chemical substance, without any chemical things. यो रिह्याब अनि हाम्रो फेलोसिपको सहारा, एउटा साथीभाइको सहाराले हामी स्टिल कतिपय अहिलेसम्म क्लिन छौँ क्या। अनि रिह्याब बसिसकेपछि चाहिँ अलिकति म चाहिँ हाम्रो सोसाइटी अनि प्यारेन्ट्स गार्जेन्सहरूलाई म पनि भन्न चाहन्छु क्या, अब रिह्याब बसिसकेपछि हामी पनि सर्टेन टाइम्स ट्रिटमेन्ट बसेर, होइन, अलिकति 4 चोटि 5 चोटि बसेर आज हामी क्लिन भएका छौँ क्या, कि विदाउट केही नखाइकन हामी चलिरहेछौँ, होइन, हाम्रो एक्सपिरियन्स चाहिँ। अनि रिहाब बस्ने बित्तिकै चाहिँ त्यो जडीबुटी हुँदैन क्या, जाने बित्तिकै ठ्याक्क, होइन, क्लिन भइस् त सुध्रिस् हुँदैन क्या। मलाई पनि मेरो प्यारेन्ट्सले 14 वर्षदेखि मलाई दार्जिलिङ लगेन कि काठमाडौँ लगेन कि पोखरा लगेन कि, म चाहिँ फ्रिदर 14 इयर्स हुँदाखेरि फादर ग्याफ्नी भनेको इभन अब त्यो बेला चाहिँ यो ड्रग्स फिल्डमा चाहिँ फर्स्ट मान्छे हो क्या, त्यो चाहिँ नेपालमा नै एउटा ड्रग ट्रिटमेन्ट म गर्छु, यो एउटा बिरामी हो भनेर चाहिँ उहाँले नै हो त्यो ट्रिटमेन्ट सेन्टरहरू, रिहाबहरू। त्यो बेला हाम्रो पुनर्जीवनको कमलदाहरू पनि हुनुहुन्थ्यो क्या, त्यतिखेर म ट्रिटमेन्टमा थिएँ काठमाडौँमा, होइन।
उहाँहरू चाहिँ एज एन एडिक्ट भएर एक महिना दुई महिना त्यहाँ बसेर आएर आज पुनर्जीवन संस्था पनि उहाँहरूले खोलिरहनु भएको छ क्या। अनि म त्यहाँदेखि आफ्नो वेजमा थिएँ, उहाँहरू संस्थागत हुनुहुन्थ्यो, म म्युजिकमा थिएँ, म ऱ्याप पनि गर्छु, डिजे पनि गर्छु, गीत पनि गाउँछु होइन। अनि म आफ्नो वेजमा थिएँ। अहिलेको अवस्थामा चाहिँ म 40 एराउन्ड पुगेँ। अनि यसो हेर्छु हाम्रो धरानमा त्यो एवेरनेस गर्ने दाईहरू नै छैन क्या, सबै विदेश खै कति कति त मरि पनि सक्यो होइन हाम्रो टाइम्सकोहरू। अनि त्यही भएर चाहिँ अनि अहिले चाहिँ हामीले हाम्रो लागि नभएर पनि अब हाम्रो आउँदो पिँढा भाइ बहिनीहरूको लागि गर्नुपर्छ भनेर हाम्रो हेम दाई अनि हामी यहाँ दाईहरू जति पनि साथीभाइहरू हुनुहुन्छ होइन, हामी चाहिँ धरानमा अहिलेको प्रेजेन्ट कन्डिसन हेर्नुहुन्छ भने 14, 16, 18, 12 को क्या केटाकेटीहरू अब त्यो ट्रामाडोल भन्यो अहिले एकदम क्या हाम्रो सर्वे अनुसार चाहिँ हामी दाई हामी यहाँ जति पनि ड्रग रिलेटेडहरू छौँ होइन, हेर्छौँ क्या हिजोको दिन जस्तै सुई यस्तोहरू त्यो बेला डेन्जर भन्थ्यो क्या, तर अहिले यो ट्रामाडोलहरूलाई हामीले एकदम धरानमा चाहिँ एकदम लाइटली लिइरहेछौँ भनौँ न। हामीले त बारम्बार कुराहरू पनि उठाइ नै रहेछौँ होइन। यो मेडिकलहरू सिज गर्नुपर्छ क्या, कतिपय छ क्या यो पैसाको लागि दिइरहन्छ होइन, केटाकेटीहरू आउँदा अन्डर एजेसहरूलाई नदिनु नगर्नु भन्दा पनि त्यो कुराहरू चाहिँ एप्लाई नै भइरहेको छैन क्या। सर्टेन टाइम हुन्छ, त्यसपछि हुनु पनि हो, बिजी वर्ल्ड छ होइन, आफ्नो आफ्नो संसारमा जान्छ। तर यो चिजहरूलाई चाहिँ स्ट्रिक्टली गऱ्यो भने चाहिँ, किनभने हामी त यो भोइस लिएर आउन चाहन्छौँ क्या, से नो टु ड्रग्स भनेर होइन। यसलाई नै स्ट्रिक्ट गऱ्यो भने धरानमा लाइक हामी धेरै कुराहरू टिनेजर्समा चाहिँ सेभ गर्न सक्छौँ। त्योभन्दा 40 एक्रसकोहरू सुन्यो छ भने चाहिँ लाइक अहिले गाँजा क्या, अब न्युज एभ्री अपडेट छ क्या, दिनको दिनै गाँजा पक्रिरहेछ क्या। तर अब खै होइन, जेल चलाएर मात्रै त चलान गरेर मात्रै सम्भव हुँदैन नि त होइन, त्यसलाई एउटा वेज केही छैन क्या। अब त्यो कुराहरू पनि अलिकति सम्बन्धित निकायहरूले ध्यान राखिदिनु हुन म अनुरोध गर्छु। र मेरो यो सानो सेयरिङ सुनिदिनु भएकोमा सबै उपस्थित हाम्रो सङ्घ संस्था निश्चल दाई सबै मेयर साहबलाई धन्यवाद भन्दै उद्घोषकज्यूलाई म दिन चाहन्छु।
धन्यवाद उदास सरलज्यू, उहाँ धरान फेलोसिप सर्कलका अध्यक्षज्यू हुनुहुन्थ्यो। उहाँले आफ्नो जीवनकालमा यो दुर्व्यसन भइसकेपछि भोग्नुभएका अनुभवहरू थोरै बहुत हामीमा सेयर गरेर गइसक्नु भएको छ।